Hello guys, welcome back. गाइजहरू, हामी चाहिँ अहिले ड्युटी हिँड्दैछ। के छ भाइ? ए तर जाँदैछौँ गाइजहरू, ट्याक्क लाएर। ल फ्यामिलीहरू, अहिले चाहिँ 6 बज्न लागिसक्यो होइन, ट्याक्क लाएर। अनि हाम्रो दाइ अगाडि हुनुहुन्छ, ट्याक्क निरोज भाइ अगाडि गइसक्यो। हामी चाहिँ तिनजना सर जाँदैछौँ होइन। अहिले चाहिँ हामी दोभानको पुल आइसक्यो गाइजहरू। अहिले चाहिँ हामी रन पुगेर हिँडिरहेको छौँ गाइजहरू। यतिको त हुनुपर्छ है गाइजहरू। दाइ पनि रन पुगेर गएछ। सक्दैन नि फेरि दाइलाई पनि। आँखाबाट आँसु झरिसक्यो गाइजहरू। फाइनली गाइजहरू, अहिले चाहिँ म ट्याक्क ड्युटीमा आइपुगिसकेको अवस्था है। ट्याक्क लगाएर तपाईँले देख्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ गाडी सिकाइरहेको छु। यहाँ एलब्याक गर्दै हुनुहुन्छ सरले है। बिहान बिहान 6 बजे ट्याक्क ड्युटी हानिरहेको छु गाइजहरू। त्यही हो, यस्तै छ जागिर, के गर्नु गाइजहरू, गाह्रो छ नि। यहाँ सरले गर्दै हुनुहुन्छ एलब्याक ट्याक्क लगाएर। ल जे होस्, सरले अब ठिकै ठाउँमा रोक्नु भइसकेको अवस्था। ट्याक्क लगाएर यसरी गरिसकेपछि मजाले यत्तिको गरेपछि पास भइहाल्यो नि त। सरले चाहिँ गर्दै हुनुहुन्छ, यत्तिको गरेपछि त पास अनि। ल ठिक छ गाइजहरू। सो फाइनली गाइजहरू, अहिले चाहिँ म पेट्रोल हाल्न आइसकेको अवस्था। मेरो गाडीमा चाहिँ प्लिक प्लिक छ होइन, सर जाँदैछु म चाहिँ गाइजहरू। त्यही हो फ्यामिलीहरू, अब गाडीमा पेट्रोल सकियो, पेट्रोल पम्पसम्म पेट्रोल हाल्न जाँदैछु। तपाईँहरूले देख्न सक्नुहुन्छ, ट्याक्क लाएर जाँदैछु गाइजहरू। गाह्रो गाह्रो, तपाईँहरूले सपोर्ट हानिदिनु पर्ने हुन्छ है गाइजहरू, सपोर्ट हानिदिनु पर्ने हुन्छ तपाईँहरूले, ट्याक्क माया गरिदिनु पर्ने हुन्छ। ल यार 6:40 भइसक्यो होइन, अझसम्म यो पम्पको हेर न गेटै खोलेको छैन रहेछ यार। ऊ चाहिँ साझा आयल स्टोर पुलचोक है त गाइजहरू। ल पेट्रोल हाल्न आइसक्यो मान्छे यार, पेट्रोल पम्पको मान्छेले गेटै खोलेको छैन। गाह्रो छ गाइजहरू, गाह्रो छ। सफा गर्दै रहेछ होइन, अब एकछिनमा खुल्छ होला, अनि त्यसपछि पेट्रोल हाल्नुपर्ने हुन्छ। एक लाइन छ हो, एक लाइन प्लिक प्लिक छ है, प्लिक प्लिक भइसक्यो। पेट्रोल हालेर ट्याक्क गएर गाडी सिकाइहाल्नु पऱ्यो भनेको। अब यी पेट्रोल पम्पमा पेट्रोल हाल्नको लागि पनि लाइन बस्नु पर्ला जस्तो छ, गाह्रो छ गाइज। कति बेला खोल्ने त यार। अनि यहाँ स्कुटर बाइक पनि पुरै वेट गरेर बस्नुपर्छ। मान्छेहरू यति धेरै लाइन लागिसक्यो यार। अब गेट खोल्छ कि भनेको 7 नबजी गेट नखोल्ला जस्तो लाग्यो गाइजहरू। देख्न सक्नुहुन्छ सब पेट्रोल हाल्नलाई वेटिङमा छ क्या, खुल्दै खुल्दैन यार। गाह्रो गाह्रो गाइजहरू। 7 त बजायो, थाहा भइसक्यो, 7 बजाउने भयो आज। पेट्रोल पम्पको मान्छेले खोल्ने नै 7 बजे होला सायद अब है, थाहा थिएन मलाई। फाइनली गेट खुलिसकेको अवस्था गाइजहरू। Thank you thank you. खोल्यो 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 खोल्यो, अब खुलिसकेको अवस्था। अब ट्याक्क पेट्रोल हाल्नु पर्ने हुन्छ। ट्याक्क पहिलो गाडी चाहिँ फेरि मेरो नै पऱ्यो है गाइजहरू। अहिलेसम्म योभन्दा अगाडि कुनै गाडी छैन, ट्याक्क म नै हो है।
म हुन्छ नि टोकन लिएर चाहिँ बिल लिन जानुपर्ने हुन्छ गाइजहरू। ल फाइनली 3000 को बिल आइसकेको अवस्था गाइजहरू। अब चाहिँ म ट्याक्क लगाएर जानुपर्ने हुन्छ ड्राइभिङ। अब ड्राइभिङतिर गएर भेट्न पर्ने हुन्छ गाइजहरू। ल म चाहिँ यहाँबाट चल्दिसकेको अवस्था है त। अब ल फाइनली गाइजहरू अहिले चाहिँ म हुन्छ नि ट्याक्क खाना खाएर ट्याक्क बसिरहेको छु गाइजहरू है। ट्याक्क घाम चर्को छ अनि गाडी पछाडि पछाडि ट्याक्क आराम गरिरहेको छु। मान्छे यसो सिकाउनु पर्ने हुन्छ नि त गाइजहरू। अब त्यही हो होइन, आजको दिनमा के के हुन्छ होइन, मैले सकेसम्म मैले के गर्छु के गर्दैन सबै म तपाईँहरूलाई यो भिडियोमा देखाउन जाँदैछु। कृपया भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला, नकाटिकन हेर्नुहोला। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिहाल्नुहोला। आगामी दिनमा यस्तै राम्रो राम्रो भिडियोहरू छुट्न सक्छ, त्यही भएर सब्सक्राइब गरेर बस्नुहोला है त। सो फाइनली गाइजहरू ट्याक्क लाएर म चाहिँ अहिले गाडी सिकाइरहेको छु, उकालोमा बसिरहेको छु। मेरो गाडी चाहिँ यता 8 घुमाउँदैछ गाइजहरू। ट्याक्क अरू गाडी पनि मजाले चलिरहेको छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। ट्याक्क यसरी चलिरहेको छ। अनि लास्टै गर्मी छ क्या, अनि त्यो भएर चाहिँ म यहाँ ट्याक्क उकालोमा बसिरहेको छु गाइजहरू। अनि त्यहाँ लड्कीले हेरिसक्यो गाडीबाट अरे क्या। ल ठिक छ, यहाँ चाहिँ म उकालोमा बसिरहेको छु। अलिक ब्रोदरले चाहिँ अलिक बिगार्नु भइरहेको छ क्या आजभोलि चाहिँ, किन हो होइन, अलिकति बिस्तारै गर्नुपर्ने हुन्छ, अलिक बिगार्नु भइरहेछ, राम्रो गर्नुपर्ने हो, राम्रो गर्नुहुन्थ्यो, आज अलिक बिगार्नु भयो किन होला। ट्याक्क लाएर भाइले छाता ल्याउँदैछ। ल ठिक छ ठिक छ, ह्यान्डब्रेक डाउन गर्नु हो, यत्तिको हुनु पऱ्यो। ल ठिक छ, बिग्रिनु भएन, अब ट्रायल दिनुपर्छ। ल भाइले चाहिँ फाइनल्ली छाता ल्याइसकेको छ। के हो, ल ल ल छाता ओढाउ भाइ छाता। ल दाइलाई यसो छाता ओढाउने मान्छे पनि फेरि छ के, फेरि मान्छे नभएको होइन, यसो घाम लगाल्ला घामले पोलेला दाइलाई छाता ओढाउने मान्छे पनि छ। अलि यता आइज न मलाई।
हेलो गाइज, हेलो के छ गाइज?
ल केही भन्नु छ?
छ नि धेरै कुरा भन्नु छ हाम्रो गाइजहरूलाई।
अलि यता राख्न, यो डन्डीले फेरि ल्याङ गर्छ कि।
अनि खोइ त सपोर्टै छैन गाइजहरू, हाम्रो दाइलाई सपोर्ट नै छैन।
सपोर्ट हान्नु पऱ्यो, सपोर्ट हान्नु पऱ्यो। ल
अलि यसो सपोर्ट भने बाइक गइहाल्यो त्यहाँ। बाइक यो सामान ल
खैदेऊ। ल गाइजहरू त्यही हो होइन, अलिकति सपोर्ट चाहिँ हानिदिनु पऱ्यो। फाइनली छाता पनि आइसक्यो होइन। अनि हाम्रो यहाँ ब्रोदरले ट्याक्क बबाल गर्नु भएपछि उकालो पनि मिलाउनु भयो, एल ब्याग पनि मिलाउनु भयो होइन। यत्तिको चाहिँ हान्नु पऱ्यो क्या, अब यत्तिको सिधा बनाएर आएपछि चाहिँ ट्याक्क पास भइन्छ। ट्याक्क लाएर ठिक छ ठिक छ, स्टार्ट चाहिँ बन्द गर्नु भएन ब्रदर, नत्र अरू सब मिलिरहेको छ है। पास अब यति भएपछि त पास हो, सिधै पास सक्दैन नि फेरि है। घाम लागेको थियो, अब छाता ओढिदिएको घामै हरायो।
ल अगाडि जाउँ, अगाडि जाउँ
अब ल
गाइज। यार घामले मर्ला यार, एउटा एसी किनिदिउँ न।
हिटर किनिदिन्छु म तँलाई मायाले।
यहाँनिर ठ्याक्क यहाँनिर जोड्नु पऱ्यो एउटा एसी।
ठिक छ फ्यामिलीहरू, ल 5K subscribe coming soon, अलि छिटै पुर्याइदिनु पर्ने हुन्छ तपाईँहरूले है। ट्याक्क मेरो गाडी चाहिँ 8मा गइसकेको अवस्था ट्याक्क देख्न सक्नुहुन्छ। ए ब्रोदरले अहिले राम्रो गर्नु थाल्नु भइसक्यो, आज कति 14-15 दिन भयो होइन, अब 9-10 दिनमा चाहिँ राम्रो गर्नुभएको थियो, फेरि अहिले चाहिँ हल्का हल्का बिगार्नु भइरहेछ है। जस अहिलेको पालि चाहिँ राम्रो गर्नुभयो। अब यति हुँदा चाहिँ अब ट्रायल दियो भने सिधै पास हो। तपाईँले देख्न सक्नुहुन्छ धरहरा यहाँ छ, ट्याक्क लाएर गाइजहरू है।
सुन्दर दाइ छाता उडाइदिउ।
ल